आज चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवा सम्बन्धी सूचना भनेर एउटा नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ एउटा सूचना निकालेको छ है। जसमध्ये चाहिँ तपाईहरुले चाहिँ पदपूर्ति गर्नुपर्ने सङ्ख्याहरूमा डिफ्रेन्स टाइपहरूका डिफ्रेन्स तहहरूमा चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ। जसमध्ये चाहिँ यस प्राधिकरण आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म रिक्त हुन आउने दिएका सेवा समूह, उपसमूह तथा तहका पदहरू कार्यक्षमताको मूल्याङ्कनका आधारमा बढुवा गरी पदपूर्ति गर्ने श्री लोकसेवा आयोगबाट सहमति भएको भनेको छ। यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि बढुवा हुनको लागि है, बढुवा हुनको लागि चाहिँ यो फर्म तपाईँहरूले भरेर इक्जाम दिनुपर्ने हुन्छ। जसमा चाहिँ यो सूचनाको प्राधिकरणको वेबसाइट www. उसमा गएर चाहिँ तपाईँले त्यहाँ भर्न सक्नुहुनेछ। जसमध्ये चाहिँ निर्देशक भनेर तह 11मा खुलाएको छ, त्यो प्राविधिक हो। एयर ट्राफिक सर्भिसेस भनेर छ, जसमा चाहिँ पदपूर्ति गर्नुपर्ने सङ्ख्या भनेर 2 जना मागेको छ है। अनि त्यस्तै गरेर निर्देशक 11मै मागेको छ अर्को। अनि त्यस्तै गरेर 11को तह 9मा हेर्न सक्नुहुन्छ प्रशासनतर्फ प्रबन्धक 9 प्रशासनमा 1 जना मागेको छ हैन। त्यस्तै गरेर तह 9 भयो, तह 8 भयो, अनि तह 5मा हेरौँ है त। हामीले धेरै प्रशासन धेरैले भर्न मिल्ने भनेको 5मा हुन्छ, त्यसै कारणले गर्दाखेरि 5मा हेरौँ। वरिष्ठ सहायक भनेको छ, वरिष्ठ सहायकमा 5 प्रशासन है। अनि त्यस्तै गरेर तह 5 भयो, प्रशासनमा 1 जना खुलाएको रहेछ। त्यस्तै गरेर वरिष्ठ सहायक प्रशासन, आर्थिक प्रशासन खुलाएको।
अनि त्यस्तै गरेर वरिष्ठ सहायक भनेको छ है, वरिष्ठ सहायक प्रशासन आर्थिक प्रशासनमा लेखातर्फ चाहिँ 2 जना खुलाएको रहेछ। अनि त्यस्तै गरेर वरिष्ठ सहायक 5 प्राविधिकतर्फ इलेक्ट्रिकल इन्जिनियरिङ है, त्यसमा चाहिँ 1 जना खुलाएको रहेछ। अब तपाईँले चाहिँ दरखास्त दिने स्थान भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालय प्रशासन विभागमा गएर तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ। दरखास्त दस्तुर भनेको तह 11 र 10 का लागि 2000, 9 र 8 को लागि 1600, 7 र 6 को लागि 1200 र तह 5 को लागि 600 लाग्नेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने तरिका भनेको छ, यो अनलाइनबाट गर्नुभयो भने सजिलो हुन्छ। दिने अन्तिम मिति भनेको 2000, दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल 1 महिना 4 गतेसम्म हुनेछ। अनि त्यसै गरेर अर्कोतिर जाउँ हामीहरू है। अर्को भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति भनेको छ। यो चाहिँ आन्तरिकले मात्र दिन पाइन्छ है। आन्तरिकभित्रबाट तपाईँले चाहिँ आन्तरिकबाट इक्जाम दिन चाहनुहुन्छ भने www.cannepal.gov.np मा गएर अनलाइन आवेदन दिन सक्नुहुन्छ। जसमध्ये चाहिँ पद उपनिर्देशक भनेको छ, प्राविधिक 10औं तहको 1 जना मागेको रहेछ। अनि त्यस्तै गरेर प्रबन्धक अर्को यो 10औंको खासै तपाईँले चाहिँदैन धेरै। अनि दरखास्त दिने स्थान भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको वेबसाइट www.caanepal.gov.np मा गएर दिन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2022 साल 1 महिना 4 गते। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। अनि ल अब हामीले यो हेरौँ है त। नेपाल नागरिक उड्डयन प्राधिकरणको खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षा भनेको छ। यो चाहिँ खुल्ला सबैले दिन मिल्छ है। त तपाईँको शैक्षिक योग्यता पुगेको छ भने दिन मिल्छ। जसमध्ये चाहिँ पद प्रबन्धक तह 9मा मागेको छ है, आफै हेर्न सक्नुहुन्छ। तह 8हरूमा, 7मा होइन, अनि त्यस्तै गरेर 6मा प्रशासन, आर्थिक प्रशासन, राजस्व हो। यहाँ हेरौँ ल तह 5तिर हेरौँ है त। वरिष्ठ सहायक तह 5 प्रशासन खुल्लामा 1 जना मागेको रहेछ। अनि त्यसै गरेर महिलामा 1 जना र मधेसीमा 1 जना मागेर। अब शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ है। अनि वरिष्ठ सहायक भनेको छ तह 5मा आर्थिक प्रशासन लेखातर्फ 2 जना, खुल्लामा 2 जना मागेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र, अर्थशास्त्र वा प्रशासन प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। वरिष्ठ सहायक 5 प्राविधिक मा मागेको छ। यो प्राविधिक तर्फ धारतर्फ वरिष्ठ सहायक 5 प्राविधिकको 7 जना मागेको रहेछ, खुल्लामा 4 जना, महिलामा 1 जना गरेर। अनि त्यसो वरिष्ठ सहायक 5औंमा प्राविधिकतर्फ हेर्न सक्नुहुन्छ, इलेक्ट्रिकल इन्जिनियर वरिष्ठ सहायक। अब यहाँ मागेको सहायक 4 प्राविधिकहरू रहेछ है। प्राविधिक कति मागेको छ, खुल्लामा 17 जना मागेको रहेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एससी वा सोसर उत्तीर्ण गरी नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट विमानस्थल निवारण सम्बन्धी आधारभूत तालिम लिएको हुनुपर्नेछ प्राविधिकहरूलाई है। अनि त्यसपछि दरखास्त दस्तुर सम्बन्धी विवरण भनेको छ। अनलाइन मार्फत दरखास्त दिने दस्तुर बुझाउने प्रविधि प्राधिकरणको वेबसाइटमा गएर दिन सकिनेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2022 साल 1 महिना 4 गते र दोब्बर दस्तुर भनेको 2022 साल 1 महिना 11 गतेसम्म रहेको छ। उमेरको हद पनि हेर्न सक्नुहुनेछ। अनि काम गर्नुपर्ने स्थान भनेको प्राधिकरण अन्तर्गत जुनसुकै कार्यालयहरूमा पनि हुनसक्छ। अरू त्यति नै, यति नै।